दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा हातको औँलामा कति शंख हुने मान्छे कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। हातको औँलामा हुने शंख र चक्रको सङ्ख्या र हस्तरेखाको आकृति हेरेकै आधारमा भाग्य बताउन सकिने कुरा नयाँ पुस्तालाई अपत्यारिलो पनि लाग्न सक्छ। तर प्राचीन ग्रन्थ समुद्र शास्त्रले यो सम्भव हुने कुरा मात्रै बताएको छैन, थुप्रै उदाहरणहरू पनि प्रस्तुत गरेको छ। हिजो आज पनि समुदायमा शरीरका अङ्ग हेरेर भविष्यवाणी गर्ने चलन कायमै छ। यो पनि ज्योतिषशास्त्रको एउटा पाटो भएकाले आजसम्म पनि समुदायमा यसप्रतिको जनविश्वास कायमै रहेको पाइन्छ। आउनुहोस् चर्चा गरौँ, हातको औँलामा कति शंख हुने मान्छे कस्तो हुन्छ त? औँलामा एउटा मात्रै शंख भएका व्यक्तिहरू बौद्धिक र समाजसेवी प्रवृत्तिका हुने गर्छन्। यिनीहरूको जीवन सुख शैलमै बित्ने गर्छ। दुईवटा औँलामा शंख भएका व्यक्तिहरू धेरै मेहनती र परिश्रमी हुन्छन्। यिनीहरूको जीवन सामान्य तरिकाले बित्ने गर्छ। तीनवटा औँलामा शंख भएका व्यक्तिहरू भोगविलासमा लिप्त हुने गर्छन्। भौतिक सुखभोग गर्दै यिनीहरूको जीवन व्यतीत हुने गर्छ, तर यिनीहरूले धेरै सम्पत्ति कमाएर बचत गर्न भने सक्दैनन्। चारवटा औँलामा शंख भएका व्यक्तिहरू कुशल व्यापारी र सम्पन्न हुने गर्छन्। यिनीहरू धन र मान सम्मान दुवै पाउन सक्छन्। पाँचवटा औँलामा शंख भएका व्यक्तिहरू प्रतिभावान, समाज सुधारक र देश विदेशको यात्रा गर्ने खालका हुने गर्छन्। छवटा औँलामा शंख भएका व्यक्तिहरू विद्वान, होसियार, सुखी र समाज सुधारक हुने गर्छन्। यिनीहरूले समाजमा थुप्रै उदाहरणीय कामहरू प्रस्तुत गरेर मान प्रतिष्ठा पनि प्राप्त गर्न सक्छन्। सातवटा औँलामा शंख भएका व्यक्तिहरू निर्धन हुने हुँदा यिनीहरूको जिन्दगी निकै चुनौतीपूर्ण तरिकाले बित्ने गर्छ। आठवटा औँलामा शंख भएका व्यक्तिहरू मेहनतले सुखी र सम्पन्न हुने गर्छन्। सफलताको शिखर पुग्न यिनीहरूलाई लामो समय सङ्घर्ष गर्नुपर्ने हुन्छ। नौवटा औँलामा शंख भएका व्यक्तिहरू नपुंसक प्रवृत्तिका हुने गर्छन्। यिनीहरूलाई सहयोग गर्ने पनि धेरै हुन्छन्। साथीभाइको सहयोगले यिनीहरूले जीवनको उत्तरार्धमा निकै मोजमस्ती र सुखदायी पाराले व्यतीत गर्ने गर्छन्। 10वटा औँलामा शंख भएका व्यक्तिहरू कोही राजा समान हुन्छन् भने कोही जोगी बन्ने गर्छन्। यिनीहरूको जीवन सम्मानित र सुखी ढङ्गले नै बित्ने गर्छ। यसका साथसाथै हातको औँलामा हुने चक्रको अर्थ र सङ्केतका बारेमा पनि बुझिराख्नुभयो भने राम्रो हुन्छ। हातका 5 औँलाले पञ्चतत्त्वको प्रतिनिधित्व गर्ने गर्छन्। औँलामा हुने चक्रको फल शास्त्रले बताएअनुसार हुनको लागि तपाईँका हातको औँलाको चक्र स्पष्ट र अभङ्ग हुनु जरुरी हुन्छ। बुढी औँला, यो औँला अग्नितत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू प्रभावशाली, गुणवान, धनवान र बुद्धिमान हुने गर्छन्। चोर औँला, यो वायु तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू महत्त्वाकांक्षी, धनवान र सुखी सम्पन्न हुने गर्छन्। माझी औँला, यो आकाश तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू धर्म कर्ममा रुचि राख्ने साथै धनवान पनि हुने गर्छन्। साइली औँला, यो पृथ्वी तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू लामो समयको सङ्घर्षपछि मात्रै सफल हुने गर्छन्। कान्छी औँला, यो जल तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू चतुर व्यापारी हुने साथै प्रशस्त धन आर्जन गर्ने गर्छन्। हातमा हुने चक्रको सङ्ख्या र त्यसबाट प्राप्त हुने फलादेश पनि बुझ्नुहोस्, जुन यस प्रकार रहेको छ। हातको औँलामा एउटा मात्र चक्र भएका व्यक्तिहरू चलाख तर अलिक स्वार्थी प्रवृत्तिका हुने गर्छन्। दुईवटा चक्र भएका व्यक्तिहरू अति सुन्दर, गुणवान, समाजसेवी र सुखी सम्पन्न हुने गर्छन्। तीन मात्र चक्र भएका व्यक्तिहरू भोगविलासमा लिप्त हुन्छन्। पारिवारिक जीवन यिनीहरूको त्यति सुखद हुँदैन। हातमा चारवटा चक्र भएका व्यक्तिहरू सङ्घर्षशील हुँदा हुँदै पनि दरिद्र हुने गर्छन्। औँलामा पाँचवटा चक्र भएका व्यक्तिहरू ज्ञानी, सेवी भाव भएका हुने गर्छन्। समाजसेवामा लागेर यिनीहरूले मान प्रतिष्ठा प्राप्त गर्न सक्छन्। छवटा चक्र भएका व्यक्तिहरू विद्वान हुने हुँदा सुख सुविधाको कुनै कमी हुँदैन, तर यिनीहरूको दाम्पत्य जीवन त्यति सुखमय नहुन सक्छ। सातवटा चक्र भएका व्यक्तिहरू शक्तिशाली, साहसी र धनवान हुने गर्छन्। यिनीहरूको जीवन घुमेरै बित्ने गर्छ, रमाइलोमै बित्ने गर्छ। 8वटा चक्र भएका व्यक्तिहरू मेहनती हुँदाहुँदै पनि गरिब हुने गर्छन्। यिनीहरूलाई भाग्यले खासै साथ दिँदैन, जीवन दुःखमै बित्ने गर्छ। 9वटा चक्र भएका व्यक्तिहरू उच्च ओहदासम्म पुग्छन्, प्रशस्त धन आर्जन गर्छन्, सम्मानित र प्रतिष्ठित जीवन व्यतीत गर्ने गर्छन्। 10वटा चक्र भएका व्यक्तिहरू राजा समान जीवन व्यतीत गर्ने गर्छन्। यिनीहरू उच्च ओहदासम्म सजिलै पुग्न सक्छन्। फलादेश गर्दा पुरुषको दाहिने हात र महिलाको देब्रे हातको चक्रलाई आधार मानिन्छ। भिडियो हेरिसकेपछि हातको औँलामा कति शंख हुने मान्छे कस्तो हुन्छ भन्ने कुरा पक्कै पनि बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला, हामी तपाईँको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।
विभिन्न सपनाहरूको फल कस्तो हुन्छ त? सपनामा सुपारी देख्नुभयो भने रोगबाट मुक्ति मिल्छ। सपनामा लौरो देखियो भने यश बढ्ने गर्छ। सपनामा कुनै आफन्तलाई देखियो भने उत्तम समयको सुरुवात हुने संकेत गर्छ। सपनामा आकाशभरि तारा या कुनै तारामण्डल देखियो भने सौभाग्य वृद्धि हुने गर्छ। सपनामा तास या तास खेलेको देखियो भने समस्या वृद्धि हुने गर्छ। यदि सपनामा तीर, काँड, धनुष देखियो भने जीवनमा लक्ष्य प्राप्ति हुने संकेत गर्छ। सपनामा पराल वा सुकेको घाँस देखियो भने जीवनमा थुप्रै समस्याहरू आउन सक्छन्, सचेत हुनुहोला। सपनामा भगवान शिवजीलाई देखियो भने शुभ दिनको सुरुवात भएको संकेत हो। सपनामा शत्रुलाई देखियो भने सुख समृद्धि प्राप्त हुने कुराको संकेत गर्छ। सपनामा दुध देखियो भने आर्थिक उन्नति हुने योग बन्छ। सपनामा गरगहना देखियो भने कार्य सफल हुने संकेत मिल्छ। सपनामा जुवा खेलेको देखियो भने व्यापारमा लाभ मिल्ने गर्छ। सपनामा चिल देखियो भने शत्रुबाट हानि हुने गर्छ। सपनामा फलफुल खाएको देखियो भने धन लाभ हुने गर्छ। सपनामा सुन भेटिएको देखियो भने धन हानि हुन्छ, सचेत हुनुहोला। शरीरको कुनै अङ्ग काटिएको सपना देख्नुभयो भने नजिकका आफन्तको मृत्यु हुन सक्छ। सपनामा काग देखियो भने कसैको मृत्युको खबर आउन सक्छ। सपनामा धुवाँ देखियो भने व्यापारमा हानि हुने गर्छ। सपनामा चस्मा लगाएको देख्नुभयो भने ज्ञान बढ्ने संकेत हो। सपनामा भूकम्प आएको देख्नुभयो भने सन्तानलाई रोग र कष्ट हुन सक्छ। सपनामा रोटी खाएको देख्नुभयो भने धन लाभ र राजयोग बन्छ। सपनामा पितृसँग बसेर मदिरा सेवन गरेको देखियो भने छिटै मृत्यु हुने संकेत गर्छ। सपनामा रोएको देखियो भने रोगबाट मुक्ति मिल्छ। सपनामा कुकुर देखियो भने पुराना साथीसँग पुनर्मिलन हुन्छ। सपनामा सेतो फुल देखे समस्याबाट छुटकारा मिल्छ। त्यसै गरी रातो फुल देखे भाग्य चम्किन्छ। सपनामा सेतो, हरियो र पहेँलो सर्पले टोक्यो भने धन प्राप्ति र स्तरोन्नति हुने गर्छ। सपनामा नदीको पानी खाएको देखियो भने राज्यबाट लाभ मिल्न सक्छ। जमिनमा ओछ्यान लगाएको सपना सुख वृद्धि र दीर्घायुको संकेत गर्छ। सपनामा घर बनाएको देखियो भने प्रसिद्धि प्राप्त हुने गर्छ। सपनामा घोडा देखियो भने सङ्कटहरू हटेर जान्छन्। सपनामा घाँसे मैदान देखियो भने धन लाभ हुने गर्छ। सपनामा ढोका देखियो भने मान सम्मान प्राप्ति हुने गर्छ। सपनामा हाट बजार देखियो भने गरिबी हटेर जान्छ। मरेको व्यक्तिसँग कुरा गरेको सपना देखियो भने मनोकांक्षा पूर्ण हुन्छ। सपनामा मोती देखियो भने छोरी जन्मिने संकेत हो। सपनामा गुरु र शिक्षक देखियो भने सफलता प्राप्ति हुने गर्छ। सपनामा देवी देवताको दर्शन गरेको देखियो भने रोगबाट मुक्ति मिल्छ। सपनामा बालक देखियो भने सन्तान बढ्छन्। सपनामा पकेट मार्यो भने व्यापारमा घाटा लाग्ने गर्छ। सपनामा आकाश देखियो भने पुत्र प्राप्ति हुने संकेत गर्छ। सपनामा बलिरहेको दियो देख्नुभयो भने सम्झनुहोस् कि तपाईलाई प्रशस्तै धन लाभ हुने गर्छ। सपनामा कसैबाट आशीर्वाद लिएको देख्नुभयो भने यो निकै शुभ फलदायी सपना मानिन्छ। धन दौलत मान सम्मान सबै थोक प्राप्त हुने कुराको संकेत गर्छ। सपनामा मरेको सर्प देखेमा मानसिक तनाव र पारिवारिक किचलो आइलाग्न सक्छ। सपनामा सर्पले बाटो छेक्यो भने तपाईले ताकेको काम पूर्ण हुँदैन, बाधा उत्पन्न भई अपुरो रहन्छ। सपनामा आफै सर्प बनेको देख्नुभयो भने तपाई कुनै काममा तन मन धन वचन सबै दिएर लागि परेको अर्थ लाग्छ। यो शुभ सपना हो, तपाईको कार्य सिद्धि हुन्छ। सपनामा कुवाको पानी देख्नु शुभ मानिन्छ। यस्तो देखे तपाई चाँडै नै धन प्राप्त गर्न सक्नुहुन्छ।
जय पशुपतिनाथ।